वर्तमान राजनीतिक अवस्थामा को सन्दर्भमा प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा रहनुभएका पार्टीका केन्द्रीय कमिटीका सदस्य, संविधान सभाका सदस्य कमरेड कुशल विक्रम मल्ल, संविधान सभाका सदस्य गुरु बुर्लाकोटी धादिङका पुराना नेता, अहिले प्रदेश कमिटीको सचिवालय सदस्य, युवा नेता धनबहादुर घले संविधान सभाका सदस्य र मञ्चमा रहनुभएका सम्पूर्ण कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यही पुस 5 गते प्रधानमन्त्री के.पी. शर्मा ओलीले संसदको विघटन गरिसकेपछि, प्रतिनिधि सभाको विघटन गरिसकेपछि देशमा एउटा नयाँ अवस्था सिर्जना भएको छ। नेपाली जनताले निकै ठुलो त्याग, बलिदान, सङ्घर्ष र आफ्ना सम्पूर्ण जीवनदेखि लिएर सम्पत्ति गुमाएर प्राप्त गरेको लोकतन्त्र सङ्कटतर्फ उन्मुख छ। त्यस्तो बेलामा लोकतन्त्रका हिमायतीहरू हिजो हामी आफैले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू गुम्न लागेको यो क्षणमा हामी सबैको काँधमा के कर्तव्य आएको छ, त्यसबारेमा हामी छलफल गर्न यहाँ उपस्थित भएका छौँ। त मैले हेर्दाखेरिमा के देख्छु भन्दा ओलीजीले जो कदम अगाडि सार्नुभयो, यो कदमले तीनटा कुरामाथि प्रत्यक्ष रूपले आक्रमण भएको छ। पहिलो, नेपाली जनताहरूले हामी समाजवादतर्फ जान्छौँ, समाजमा रहेका थिचोमिचो र असमानतालाई अन्त्य गर्छौँ, नेपाली जनताको जीवनस्तर र सुखी समृद्धि हुने चाहनालाई पुरा गर्छौँ। यही कुरा हामीले निर्वाचनमा चुनाव घोषणा पत्र मार्फत उद्घोष गरेका थियौँ, सुखी नेपाली समृद्ध नेपाल। त्यस बाटोमा लाग्नको लागि हामी त्यो आशामा हामी अग्रसर थियौँ। बलियो नेकपाको सरकार बनेको छ, दुई तिहाईको छेउमा छौँ हामी। यो सरकारलाई कसैले पनि हल्लाउन सक्दैन र यो सरकारले आँट गर्दाखेरिमा त्यो नीतिलाई एउटा नेपाली सन्दर्भ सँगसँगै सृजनात्मक रूपले लागू गर्नको लागि अब सहज भएको छ भन्ने हामीलाई लागिरहेको थियो। यो कदमले समाजवादतर्फको नेपाली जनताको जो चाहना थियो त्यसमाथि ठेस पुगेको छ र त्यो अभियानलाई, त्यो बाटोलाई यो कदमले चुनौती सिर्जना गरेको छ या त्यसलाई असफल पार्ने दुश्चेष्टा गरेको छ। यो प्रतिगामी कदम स्वाभाविक रूपमा दक्षिणपन्थी शक्तिहरूको बीचको मेलजोल र गठबन्धनबाट अगाडि बढ्ने हुँदा समाजको प्रगतिशील अग्रगमन, रूपान्तरण, तल्लो वर्गका जनताहरूलाई सामाजिक न्यायसहित समानताको अपेक्षा गरेका नेपाली जनताहरूलाई समाजवादको जो हामीले सपना चाहिँ दिएका थियौँ त्यसमाथि तुषारपात भएको छ। त्यस हुनाले पहिलो ओलीको कदमले समाजवादको यात्रामाथि ब्रेक लगाउने, त्यसलाई पछाडि फर्काउन खोज्ने, पुरानै पुँजीवादी प्रतिक्रियावादी शासन व्यवस्थातर्फ यसलाई लाने, दक्षिणपन्थी राजनीतिलाई चाहिँ देशमा बलियो बनाउन खोज्ने त्यो बाटोलाई यसले मद्दत पुर्याएको छ। त्यस हुनाले यो एउटा गम्भीर प्रतिगमनको एउटा घटना हो। दोस्रो, यो घटनाले नेपालको लोकतन्त्र, नेपालको संविधानमाथि चुनौती सिर्जना गरेको छ। यो संविधान धेरै मानेमा हाम्रा कतिपय कुराहरू यहाँ परेनन् होला, यसमा हाम्रा पनि असहमति होलान्, यसमा असहमति जनाउने पक्ष अरू पनि होलान्, तर यो संविधान हामी सबैले केही छोडेर केही प्राप्त गरेर आर्जन गरेको एउटा संविधान थियो। एउटा प्रगतिशील संविधानको रूपमा यो संविधान हामीले जारी गरेका थियौँ। यो संविधान आफैले के भन्छ भने समाजवादसम्म हाम्रो यात्रा हुनेछ भनेर संविधानमै लेखिएको छ। पहिला पहिला हामीले कम्युनिस्टहरूले यो विषयमा लड्दाखेरिमा समाजवादको नाम लिँदाखेरिमा पनि जेल जानु पर्थ्यो, तर संविधान आफैले के भनेको छ, हामी समाजवादतर्फ जानेछौँ भनेर भनेको छ। यसले धेरै लोकतान्त्रिक अधिकारहरूलाई सुनिश्चित गरेका छ। अघि नै चर्चा भयो, संहिता यसले भनेको छ, धर्मनिरपेक्षतालाई यसले चाहिँ अगाडि सारेको छ, आधार बनाएको छ, समावेशितालाई चाहिँ यसले अगाडि चाहिँ आधार बनाएको छ र सबै जाति, भाषा, धर्म, क्षेत्र, संस्कृतिका सबैलाई राजनीतिको मूल प्रवाहमा ल्याउने सुनिश्चय बाटो पनि यसले दिएको छ। किनभने यहाँहरूलाई थाहा छ, राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति महिला हुने, राष्ट्रपति महिला हुँदा उपराष्ट्रपति पुरुष हुनुपर्ने संविधानमा यो व्यवस्था छ। यसले गर्दा महिला र पुरुषलाई बराबरी अवस्थामा राख्ने जुन काम गरेका थियो, या संसदमा 40% विभिन्न जातका जति जनसङ्ख्या छ त्यसको आधारमा प्रतिनिधित्व गर्ने कुरालाई सुनिश्चित गरेका छ, एक तिहाई महिला राख्ने कुरालाई सुनिश्चित गरेका छ, प्रदेशमा नि यही छ, स्थानीय तहमा 40% महिला राख्ने जुन व्यवस्था गरेका छ, यी जम्मै व्यवस्थाहरूले सबैलाई राजनीतिको मूल प्रवाहमा ल्याउने जो सबैको अधिकारलाई सुनिश्चित गर्ने जुन व्यवस्था यसले गरेको थियो, यसमाथि एउटा नयाँ चुनौती खडा भएको छ। र अब यो प्रतिगामी कदमले कतै यो संघीयता, धर्मनिरपेक्षता, समावेशिता लगायतका 72 सालमा जारी भएको संविधानले व्यवस्था गरेका कुराहरूलाई मार्ने दिशामा जाने त होइन, एउटा गम्भीर आशंका यसले सिर्जना गरेको छ। त्यसको बारेको केही व्याख्या म पछि गर्नेछु। तेस्रो, यसले अर्को के काम पनि गरेको छ भने हाम्रो देशको सार्वभौम सत्तामाथि दखलन्दाजी हुने स्थिति सिर्जना गरेको छ। जब देशमा अस्थिरता सिर्जना हुन्छ, जब देशमा कुनै राजनीतिक दलहरूको चाहिँ एउटा बहुमत हुँदैन, त्यसपछि देशमा भित्री बाहिरी शक्तिहरूको चलखेल हुन्छ। त्यो चलखेल अन्तर्गत नै ओलीजीले यो विघटन गर्न पुगेका छन्। यसो हुने बित्तिकै हाम्रो देशको सार्वभौम सत्ता जहिले पनि के भनेदेखि बाहिरकाहरूले चाहिँ के भने यहाँको व्यवस्थालाई म्यानेज गर्ने अथवा यहाँभित्रका प्रतिगामी तत्त्वहरू तिनीहरूले चाहिँ के भनेदेखि जहिले पनि चलखेल गरिरहने एउटा स्थिति उत्पन्न भयो भने हाम्रो सार्वभौम सत्तामाथि पनि नयाँ चुनौती चाहिँ खडा हुने स्थिति देखा परेको छ। यसरी सबै क्षेत्रबाट देशको राष्ट्रिय सार्वभौमता संयुक्तमाथि, संविधान र लोकतन्त्रमाथि, समाजवादको यात्रामाथि सङ्कट सिर्जना गर्ने यो प्रतिगामी कदम हो। यो कदमलाई हामीले संविधान बनाइरहँदाखेरिमा यस्तो अवस्था नआओस्, यसमा धेरै छलफल गरेका थियौँ, धेरै नै छलफल गरेका थियौँ। किन भन्दा यहाँलाई जानकारी भइराखोस्, यो सङ्ख्या कति बनाउने, प्रतिनिधि सभाको सङ्ख्या या प्रदेशको सङ्ख्या कति बनाउने, दुवै संविधान सभाको सदस्य हुँ म र त्यसको एउटा मूल समिति थियो, मुख्य समिति, राजनीतिक के अरे संवैधानिक संवाद समितिको सदस्य थिएँ म, जहाँ सबै दलका प्रमुख नेताहरू त्यही समितिमा हुनुहुन्थ्यो। यो 165 निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने प्रस्ताव गर्ने मान्छे मै हुँ। त्यो प्रस्तावलाई त्यो कमिटीले एक्सेप्ट गर्यो। पहिलो प्रस्ताव मैले गरेको, किन म क्यालकुलेट गरिरहेको थिएँ, म आर्थिक हिसाबले पनि सङ्ख्या कसरी गर्ने भनेपछि, अनि प्रदेशको सङ्ख्या कति हुने भनेपछि इन्डियामा 1 बराबर 7 छ, अरू देशमा विभिन्न छ, नेपालमा कति गर्ने भनेपछि 1 बराबर 2 गरौँ भने मैले त्यही पारित गरेँ, 1:2। किनभने यो भूगोलमा बनाउने भन्ने भन्न सक्ने अवस्था थिएन, यतिवटा बनाउने भन्ने पनि अवस्था थिएन, वर्कआउट थिएन। 165को 330 बनाउने भन्ने त्यही पारित भयो। र त्यति मात्र होइन, हाम्रो गङ्गालाल तुलाधर हुनुहुन्छ, पछि एउटा ऐन बन्यो। त्यो ऐनमा चाहिँ हामीले के व्यवस्था गर्यौँ भन्दा एकजना प्रत्यक्ष निर्वाचित व्यक्ति र 3% मत नल्याएको पार्टीलाई राष्ट्रिय पार्टी नबनाउने यो प्रस्ताव पनि मैले नै उहाँलाई गरेपछि त्यही कुरा पारित गर्नुभयो उहाँहरूले लडेर। त्यो किन गरेको भन्दा पार्टीहरू नफुटुन् या पार्टीहरू चाहिँ अनेक पार्टीहरू जन्मेर कहिले पनि बहुमत नआउने खालको हाम्रो राजनीति नहोस्, जसले गर्दा चाहिँ सधैँ खिचातानी मात्रै होस्, त्यस्तो कुरालाई कसरी रोक्ने भन्ने कुरा गर्दाखेरिमा त्यो पनि सहमति भयो र स्थिरतालाई चाहिँ त्यसमा ध्यान दिइयो। हाम्रा विगतका दुईटा अनुभव थिए। 47 सालको चाहिँ तत्कालीन संविधान बनाइरहँदाखेरिमा 3जना कम्युनिस्ट नेता हुनुहुन्थ्यो माधव नेपाल सहित। हामीले त्यसमा पार्टीमाथि कुनै पनि अवस्थामा प्रतिबन्ध लगाउन पाइँदैन भन्ने शर्त राख्यौँ। किन त्यसो राख्नु परेको थियो भन्दा 2007 सालमा क्रान्ति पश्चात हामी र काङ्ग्रेस मिलेर चुनाव लड्यौँ, के अरे सङ्घर्षमा भाग लियौँ। 2009 सालमा कङ्ग्रेसको सरकार भएको बखतमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। 2009 सालमा सहयात्रीले पनि प्रतिबन्ध लगाइदिँदो रहेछ। 17 सालपछि त राजाले सबैमा प्रतिबन्ध लगाइदिए। यो दुईटै अनुभवलाई हेरेर कुनै पनि अवस्थामा चाहिँ दलमाथि प्रतिबन्ध लगाउनु हुँदैन भनेर हामीले 47 सालमा पास गर्यौँ र त्यही रह्यो। र त्यो संविधानको त्यो व्यवस्था अहिलेको संविधानमा पनि त्यसलाई हामीले सारेर ल्याएका छौँ जस्ताको तस्तै। अहिले पनि दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन भन्ने व्यवस्था छ। किन? लोकतन्त्रमा दल नै निर्णायक हुन्छन्, दल नै प्रमुख हुन्छन्। दल भएन भने लोकतन्त्रै हुँदैन। दलद्वारा नै जनताका भाषा व्यक्त हुन्छ। म तपाईँलाई एउटा प्रसङ्ग बताउँछु। एक दिन म चितवनको निर्वाचन क्षेत्रमा चाहिँ बाट चाहिँ चुनाव जित्छु। एकजना चेपाङले चाहिँ फोन गर्नुभयो, नाम म अहिले सम्झिन्न, वाक्राङ भनेको धेरै दुर्गम ठाउँ छ, लोथर भन्ने ठाउँ हो। है मान्य, मेरो घर बनाउँछस् कि बनाउँदैनस् भनेर फोन गर्नुभयो। मलाई बडो खुसी लाग्यो। अर्थात् जनता आवास भनेर त्यस बेला कार्यक्रम थियो चेपाङहरूको लागि। ऐ मान्य, भरे बनाउँछस् भनेर। यो लोकतन्त्र आफ्नो जनप्रतिनिधिलाई उसले सिधा हुर्काउन सक्छ, आदेश दिन सक्छ। त्यसको लागि लोकतन्त्र चाहिन्छ। हामीले निर्वाचन नगरेको राजा र निर्वाचनबाट हटाउन नसक्ने राजा खोज्ने कि आफूले भोट हालेर बनाउने चाहिँ प्रतिनिधि र भोट हालेर हटाउन सक्ने व्यवस्था रोज्ने, कुन चाहिँ लोकतन्त्र हो? जहाँ राजालाई भोट हालेर बनाउन पाइँदैन, जहाँ राजालाई भोट हालेर हटाउन पाइँदैन। भोट हालेर ल्याएको प्रतिनिधिलाई त जनताले अनेकौँ नाखुसी व्यक्त गर्छन्, गर्दैनन्? दिनरात काम गर्दा गर्दै पनि तैँले गरिनस् भनेर औँला ठडाउँछ। र त्यस्तो व्यवस्थाको विकल्पमा कुनै राजतन्त्रात्मक व्यवस्था चाहिँ यसको विकल्प हुन सक्छ आजको लोकतान्त्रिक युगमा? हुन सक्दैन। हामीले यो व्यवस्था सहित संविधानमा यी व्यवस्थाहरू हामीले राखेका थियौँ। अब पार्टीमाथि कहिले प्रतिबन्ध लगाउन नपाउने यो कुरा हामीले राख्यौँ। यो नयाँ संविधान बनाइरहँदाखेरिमा अर्को कुरालाई ख्याल गरेर हामीले संसदलाई कहिले पनि विघटन गर्न नपाउने व्यवस्था राख्यौँ। त्यो कुरा के कुराको आधारमा हामीले त्यो राख्यौँ भने दुईटा घटनाको आधारमा। जब 59 सालमा शेरबहादुर देउवाजीले संसद विघटन गरिदिनु भयो, लोकतन्त्रमा सरकार बनाउने बाटो के हुन्छ? सरकार दुईटा ठाउँबाट बन्छ, एउटा प्रतिनिधि सभाले सरकार बनाउँछ, अर्को चुनावले प्रतिनिधि सभा बनाउँछ र सरकार बनाउँछ। यदि प्रतिनिधि सभाको चुनाव, प्रतिनिधि सभा पनि रहेन, चुनाव पनि भएन भने के हुन्छ? सरकार बनाउने र हटाउने प्रक्रिया बन्द हुन्छ कि हुँदैन? त्यसो भए के हुन्छ? जसको शक्ति उसको भक्तितिर जान्छ कि जाँदैन? जो तागत छ तागतले चाहिँ त्यसलाई बदलिदिन्छ। त्यही घटना भयो 59 सालमा। शेरबहादुरले संसद विघटन गर्नुभयो, चुनाव गर्न सक्नु भएन। चुनाव नभएपछि के भयो? ज्ञानेन्द्र अगाडि सरेर के भन्यो भने हाम्रो हातमा रहेको पुर्खादेखि नै रहेको हाम्रो कार्यकारी अधिकार प्रयोग गरी शेरबहादुरजीलाई बर्खास्त गरेका छौँ र अर्को सरकार बनाएका छौँ भनिदिए। त्यो एउटा नयाँ परिस्थिति आयो। तर हामीले चाहिँ आन्दोलन गरेर राजतन्त्रै हामीले समाप्त पार्यौँ। फेरि 68 सालमा यस्तै नयाँ घटना आयो। पहिलो संविधान सभा विघटन भयो, नयाँ सरकार बनेन, नयाँ सरकार पनि बनेन, चुनावको घोषणा पनि भएन। अब संसद नभएको हुनाले संविधान सभालाई संसदको अधिकार पनि थियो, संविधान सभा विघटन भएपछि संसद पनि रहेन, नयाँ चुनावको घोषणा पनि भएन। अब के गर्ने? एउटा नयाँ सङ्कट आइलाग्यो। त्यसपछि एउटा सानो झिनो एउटा क्लज टेकेर संविधानमा भएको बाधा अड्काउ भन्ने, फुकाउ भन्ने एउटा सामान्य क्लज टेकेर सबै राजनीतिक दलहरूको चाहिँ सहमतिमा एउटा गलत बाटोबाट सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई ल्याएर मन्त्रीपरिषदको अध्यक्ष बनाएर हामीले चुनाव गऱ्यौँ। त यो बाटोबाट चाहिँ के दुईटा अनुभवले हामीलाई के देखायो भने संसद कहिले पनि खाली हुनु हुँदैन। जब संसद खाली हुन्छ, खास अवस्थामा बाहेक संसदलाई खाली गर्न हुँदैन, 5 वर्ष यसको आयु हो। यो कुरा हामीले संविधानमा उल्लेख गऱ्यौँ। तर ओलीजीले यसलाई फालिदिनु भयो। संसदमा बहुमत हुँदाहुँदै संसदले अर्को सरकार बनाउन पाउँदा पाउँदै सक्दा सक्दै चाहिँ सक्ने अवस्था हुँदाहुँदै विघटन गर्न पाइँदैन। तर ओलीजीले मलाई काम गर्न नदिएको, अरू गर्न नदिएको, अरू गर्न नदिएको।
केही पनि होइन। तपाईँलाई थाहा छ ओलीजी सबै कमिटीहरूमा चाहिँ अल्पमतमा पर्नुभयो। जब अल्पमतमा पर्नुभयो के भन्न थाल्नुभयो? केन्द्रीय कमिटीको बैठक बस्नु न भन्यो भने सडक छापलाई ल्याएर के बस्ने भन्नु, उहाँ मात्रै महान, अरू सबै सडक छाप। महाधिवेशनबाट चुनिएर आएका मान्छे, जितेर आएका मान्छे, अध्यक्ष चाहिँ म चाहिँ जितेर आएको महाधिवेशनबाट भन्ने, केन्द्रीय कमिटी जो महाधिवेशनबाट जितेर आएको छ ती चाहिँ सडक छाप हुन् भन्ने। एउटै प्रक्रियाबाट जितेका होइनन्। दुवैलाई महाधिवेशनले चुनेपछि कि त उनी पनि सडक छाप हुनु पर्यो, होइन भने त दुवै बराबर होइन। केन्द्रीय कमिटीको बैठक बसौँ भने सडक छाप भन्ने, स्थायी कमिटी बसौँ नि त भन्ने हुल्लडबाज भन्ने, अनि सचिवालय बसौँ नि त भन्ने गुटबाज भन्ने, अब कोही पनि बैठक नबस्ने। जब यी सबै कमिटीमा उहाँ अल्पमत पर्न थाल्नुभयो, उहाँले संसदलाई विघटन गरिदिनु भयो। उहाँ आफूले सोचेको भन्दा बाहिर, म सबै सर्वज्ञ हुँ, म नै लुई चौधौँ, लुई सोह्रौँ के अरे लुई चौधौँ भन्ने फ्रान्सका बादशाह थिए, राजा थिए। उनले के भन्थे, I am the state, मै नै राज्य हो, मैले जे गर्छु त्यो नै अन्तिम हुन्छ। यस खालको कुरा गरेर ओलीजीले संसदलाई विघटन गर्नुभयो र यत्रो नेपाली जनताले त्याग बलिदानबाट प्राप्त भएको संविधानलाई समाप्त पार्नुभयो, जनताको सपनामाथि छुरी प्रहार गर्ने काम गर्नुभयो, त्यसलाई अपहरण गर्ने, हत्या गर्ने काम गर्नुभयो। त्यसैले यो बेलामा कमजोरी कहाँनिर छ त्यसमा हामीले खोतलेर त्यसको विश्लेषण गरेर मूल्याङ्कन गर्नतिर लाग्ने त्यो काम गरौँला बरु। तर आज हाम्रो चुनौती हाम्रो कारमा के आएको छ, यो गलत कदमलाई यदि सच्याइएन भने
फोनै उठाउँदैन त मेरो फोनै उठाउँदैन।
कता जान्छ देश? मान्नुहोस् एकछिनको लागि अदालतले ल चुनावै गर भन्यो, वैशाखमा चुनाव भएन भने के हुन्छ?
बिगाएको।
स्वयं ओलीजीले आफ्ना मान्छेहरू र सेक्युरिटीलाई राखेर आदेश गरेको भन्ने आएको छ, म वैशाखमा चुनाव हुँदैन, मङ्सिरको तयारी गर्नु भनेर।
फोन हानिरहेको
त्यो चुनाव भएन भने के हुन्छ? पटक पटक चुनाव सार्ने अधिकार ओलीलाई हुन्छ कि हुँदैन? 6 महिनाभित्र चुनाव गर्नुपर्छ भने संविधानले व्यवस्था गरेको छ। संसद विघटन गरेको 6 महिनाभित्र नयाँ चुनाव भइसक्नुपर्छ। त्यो पनि गर्न नसक्ने भएपछि के हुन्छ? ओली त्यो सरकारमा रहने अवस्था हुन्छ कि हुँदैन? त्यो रहेन भने अब कसले फाल्ने?
हजुर।
सडकबाट ओली फाल्ने कुरा हुन्छ कि हुँदैन? सडकको आन्दोलनले नेपाली जनताले त्यहाँबाट टिपेर ओलीलाई फालिदिनेछन् र उनी फेरि सडकमा आइपुग्नेछन्।
हजुर।
त्यो स्थिति हुनेछ, विगतमा भएको जस्तै, विगतका अनुभवले देखाएको जस्तै।
सर,
मलाई के विश्वास छ भने यो लडाइँ धेरै लामो जाने पनि वाला छैन।
यो फोन कसैले उठाउँदैन राजेशले
पञ्चायत 30 वर्ष चल्यो, ज्ञानेन्द्रले म 30 वर्ष बाउको जस्तै गर्छु भनेको थिएँ। 4-5 वर्षमा ज्ञानेन्द्रको पत्ता साफ भयो, गणतन्त्र आयो।
सरले
ओलीजीको आयु 3-4 महिनाभन्दा छैन, त्योभन्दा बढी हुनेवाला छैन, सके त्योभन्दा अगाडि नै ओलीको आयु समाप्त हुनेछ।
बसियो त बसियो।
अदालतले पुनर्बहाली गरिदियो भने इमिडिएट ओली जानेछ र मुलुकले एउटा मुक्ति पाउनेछ, एउटा नयाँ कोर्समा देश जानेछ र हामीले लोकतन्त्रलाई पनि नोक्सान हुँदाहुँदैको बावजुद त्यसलाई केही जोगाउन सक्नेछौँ, त्यसलाई केही न केही हामीले मर्मत गर्न सक्नेछौँ, केही टाल्न सक्नेछौँ।
सुरेन्द्र होला सरले। काम भ्याएर मासु बस्ने।
त्यो स्थितिमा देश छ। त्यस हुनाले अहिलेको हाम्रो निकास हामीले भनिरहेका छौँ, अदालतले संविधानलाई हेरेर गर्ने हो भनेदेखि पुनर्बहालीको कुनै विकल्प छैन। योभन्दा दायाँ बायाँ लाग्ने कुनै ठाउँ पनि छैन, स्पेस छैन। पूर्व प्रधान न्यायाधीश लगायतका पूर्व महान्यायाधिवक्ता, पूर्व बारका अध्यक्षहरू सबै के एउटै स्वरमा केमा छन् भन्दा जसलाई हामीले कानुनविद संविधानविद भनेर भन्ने गर्छौँ, संविधानले विघटनको कुनै परिकल्पना गरेको छैन, संविधानले विघटन गर्ने ठाउँ दिएको पनि छैन। त्यस हुनाले पुनर्बहाली हुनु अनिवार्य छ भनेर भनिरहेका छन्। यस हिसाबले पनि यो आन्दोलनलाई, यो अभियानलाई जति हामीले सशक्त पार्न सक्छौँ, सडकलाई हामीले जति जागरुक बनाउन सक्छौँ। किन हामी सडकलाई जागरुक बनाउने भन्दा यदि कुनै पनि निकायले न्याय दिँदैन भने सर्वोच्च न्यायाधीश चाहिँ नेपाली जनता हुन्। नेपाली जनताले चाह्यो भने कुनै पनि चाहिँ कदमलाई परास्त गर्न सक्नेछन् र नयाँ सच्चाइ र नयाँ सत्यता उसले चाहिँ स्थापित गर्नेछ। ज्ञानेन्द्रले गरेको कुरालाई पनि अन्तमा ज्ञानेन्द्रलाई हटाएर गणतन्त्र, राजतन्त्र हटाएर गणतन्त्रमा जाने स्थितिको त्यो सबै काम कसले गरे? नेपाली जनताले गरे। त्यस हुनाले सबभन्दा ठुलो न्यायाधीश, सबभन्दा ठुलो न्यायकर्ता, सबभन्दा ठुलो चाहिँ नेपाली यो अग्रगमनको बाटोको अगुवाई गर्ने काम चाहिँ नेपाली जनताले गर्छन्। त्यस हुनाले यो कदमलाई अगाडि बढाउनको लागि हामी सबै एकजुट भएर यो आन्दोलनलाई अगाडि लिएर जाउँ। म यो अपिल गर्न चाहन्छु कमरेडहरूलाई। र अहिले कतिपय प्रचार गरिँदैछ, त्यो प्रचारको कुनै सत्यता छैन। ओलीजीले सही गरेका छन् निर्वाचन आयोगमा एकल अध्यक्षले, त्यस्तो केही पनि होइन। दुईटै अध्यक्षको तर्फबाट त्यस बेलाका प्रतिनिधिको रूपमा सुभाष नेम्वाङ र देव गुरुङले सबै कागजातहरूमा सही गरेको कुरा रहेको छ। त्यस हुनाले यो भ्रममा पर्नुपर्ने जरुरत छैन। हिजो निर्वाचन आयोगले भनी पनि सक्यो, हामी अरू कुरा जान्दैनौँ। अहिले थपिएको केन्द्रीय कमिटी संशोधित भएको विधान हामीलाई मान्य हुँदैन। जतिखेर पार्टी एकता हुँदाखेरिमा पेश गरेको विधान हो, त्यही विधान बमोजिम नै हाम्रो फैसला हुनेछ भनेको छ। र हिजोको व्यवस्थामा पनि 12 पटकभन्दा बेसी पार्टी फुटेका छन् र सबै पटकमा चाहिँ के छ भने जहाँ केन्द्रीय कमिटीको बहुमत छ त्यही नै पार्टी हो र मूल पार्टी त्यही हो भनेर फैसला गरेको हुनाले नेकपा यही नै हो। हामी जहाँ छौँ अहिले जहाँ छौँ त्यो नै नेकपा भएको हुनाले यो कुरालाई परास्त गरेर अगाडि बढ्ने एउटा स्थिति भएको हुनाले त्यसमा कमरेडहरूलाई एउटा सचेत हुँदै ओलीले र ओलीका मान्छेहरूले गरेका कुप्रचारको खण्डन गर्दै, जनताहरूमा पनि कुप्रचारको खण्डन गर्दै जनताहरूलाई गोलबन्द गर्दै अगाडि बढ्ने काममा लागौँ। मलाई विश्वास छ। यद्यपि कतिपय मानिसहरूमा गुनासो असन्तुष्टि पनि छ। 2062-63को आन्दोलनमा एउटा नारा लागेको थियो, खास गरी नौजवानहरूले के भनेका थिए, ए बाउ पुस्ताहरू, हजुरबाउ पुस्ताहरू कति पुस्ता लड्ने, यही लोकतन्त्रको लागि घुमिफिरी उही काममा कति लड्ने हामी, अब त एउटा समाधान खोजौँ, अब यसकै लागि लड्न नपर्ने एउटा अवस्था सिर्जना गरौँ। यो कुराको आह्वान युवाहरूले गरेका थिए। 7 सालमा लडे, 46 सालमा लडे, फेरि 62-63 हजुरबाउ पुस्ता पनि बितेर गए, बाउ पुस्ताहरू लड्दैछन् या बितेर गइरहेछन्, अनि हामीले पनि लड्ने, अब हाम्रा छोराछोरीले पनि उसैको लागि लड्ने, एउटै कामको लागि दोहोऱ्याइ तेह्राइ चौराइ गर्ने, यो काम अन्त्य हुनुपर्छ। हामीले त्यस बेला यही बेला नै यो पटकको आन्दोलन अन्तिम हुन्छ भनेका थियौँ। तर ओली जस्तो एउटा प्रतिनिधि स्वयं त्यही आन्दोलनभित्रको पात्र जसले त्यस बेला पनि यो आन्दोलनप्रति खिसीटिउरी गरेका थिए, बैलगाडा चढेर अमेरिका पुग्न सकिन्छ र यो।